हेलो नमस्ते साथीहरू, छोरले जोजलापा, स्वागत छ फेरि तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। It's me Thapa Magar Shrestha. Okay so guys, म चाहिँ अहिले होइन यति आफैलाई कन्ट्रोल गरी गरी चाहिँ म सुत्या छैन आज होइन, because it's my husband birthday. So we are doing ready है, we are preparing our things here. And छ्या, म चाहिँ किन फेरि एकदम कति नै इङ्ग्लिस छाड्ने भएको म क्या, म चाहिँ यत्तिकै नर्मली लुगामा थिएँ नि त, अनि अब यत्तिकै त भिडियोमा आउनु भएन भनेर अनि त्यही भएर चाहिँ मैले बुनेको यो जामा लगाएको कि। साँच्चै भनेको लिटरली मलाई देखाइदिनु त म कस्तो देखिरहेको छु। भङ्ग पनि यो के भन्छ 1924 कि के ए 1920 1920वाला भूतको फिल्ममा त्यो हिरोइन जब त्यो भूत बनिसकेको हुन्छ नि, उसको भूतको आत्मा आइसकेको हुन्छ नि, जस्तो देखेको थियो नि, त्यस्तो गेटअप लागिरहेछ क्या मेरो।
1920।
सो लिटरली आम लाफिङ क्या, I was लाफिङ। हामीले चाहिँ क्यान्डल दुईवटा मात्रै, दुईवटा मात्रै क्यान्डल के अरे आज होइन, आजकल यस्तै दिन्छ त्यहाँ।
मम पनि ममै दिँदो रहेछ। चम्चा पनि ब्रान्ड रहेछ।
ह्याप्पी बर्थडे बुढा, हार्ट सेपको केक, स्प्रे, स्पार्कल, क्यान्डल बारौँ। एन्ड किन बलिरहोस् न त, अनि यो ब्लो हुन्छ नि त यार, यतिकै
निस्किँदो रहेछ क्या।
निस्किँदो रहेछ क्या अरे, निस्किँदो। मैले चुक्क आइरहेको छु बाहिर निस्किहाल्नुहुन्छ भनेर क्या। गर्मी गर्मी हेर्नु, अब 1 मिनट, 6 मिनट, 6 मिनट, 4 मिनट, 4 मिनट, 4 मिनट, त्यहाँ त के हो त, त्यहाँ पनि 4 मिनट। यसैको त्यसै भन्नु त अर्को पनि आमामा गर्मी भयो। Happy birthday to you. हामी केक काटिदिउँ
चाखौँ न त।
अहिले एकछिन सबै चाख्नु। हामीले चाहिँ क्यान्डल ब्लो गरिसक्यौँ। ए आँखा गइसक्यो, धेरै मोबाइल चलाएको चलाएको गरेर। अब 2 ए 4 56 होला।
तर
ओके ल फाइन, 3 2 1 गो हुन्छ है। अब
फ्लेभर दामी आइरहेछ। म त नाक टालिदिरहेको छु।
के खानु रेडी हो?
यहाँ त बोटा
तर खोइ गेस गरिसक्नु भयो कि अह छैन, मोबाइल
नानीले सुतिरहेको होला।
गोल्जी लाउनुहुन्छ?
सेन्डोमा आएको होला। अनि सेन्डो खोलेर सुतेको होला।
होइन, गोल्जी लाउनुहुन्छ। ए पर्दैन पर्दैन, क्यान्डल पति पति पति। Happy birthday to you. Happy birthday to you. ओइ पुरै snow snow. Happy birthday my dear husband. यता के को?
म त स्नोम्यान भएँ।
Happy birthday to you.
Happy birthday to you. त्यस्तै हो, गयो 100 रुपियाँ।
बाउ भयो हामी बेटो।
Oh my God.
snowman भएँ।
थोरै छ, मात्रै आएन नि।
लिनु पुछ्नु
ओहो,
यो पुरै चुहिएछ।
के अब एकछिनमा
ए ओछ्यान त सबै भिज्यो नि।
यो पनि निकाल्दै यो पनि तल परिसक्यो।
गइहाल्छ। के गयो? थुक्क फोटो चाहिँ खिचिन छु। पागल मान्छे म।
अर्को भिडियो बनाउनु नि।
अघिदेखिको भिडियो बनाएँ।
अर्को क्यान्डल बाल्नु ल।
बाल्ने क्यान्डल? अब बाल्नु नि त एउटा।
यो कलर छ्या, फोन आयो।
अब नुहाउनु।
सरप्राइज, त्यही भएर म नसुतेको नि बुढो।
तपाईँ सुत्नै भएको थिएन?
अह, सुतेको थिइनँ भन्दैछु त। हो र, म त सुतिनँ। खै ल्याउनु त।
त्यत्रो ठुलो खालको केक मगाएको। सानो सानो खालको मगाएको।
खान।
हामी चाहिँ के नखानु? सब नखानु,
खाने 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 भनेर क्या बुढो।
सब नखानु।
ए, यो त के मगाएको यो? छ्या, यो
मैले होइन है त्यो त।
सत्यानाश। खै त्यो देऊ नि त्यहाँ।
Oh my God, 12 बज्यो, 12 बजेर 1 मिनट पनि गयो।
युट्युब त बन्द हुन्छ, केमा हाल्छ भिडियो?
Happy birthday to you my बुढा।
साँच्चीको बन्द हुन्छ र?
अनि के त?
खै हौ,
एक दिनको लागि मात्र, एक दिन भयो त टिकटक पनि त पहिला बन्दै भएको त।
जितेन दाइले के के 12 बजी फेसबुक बन्द हुन्छ भनेर 11 बजे नै पोस्ट हालिदिएको।
पोस्ट हालिसक्नु छ? ए, उता उसमा पनि के भन्छ, वाट्सएपमा पनि उयो गर्नुभएको थियो, विस गरिरहनु भएको थियो।
फेरि नपर्दैन दोकानको
यो भाउजू, मेरो नङ पनि देखाइदिन्छु म।
मलाई त त्यो पो त्यो
देखाउनु।
गाइस, मेरो नङ पनि हेर्नु।
ल ल ल, ए यो पनि हो, यो नगरौँ न।
गर्नु न, फ्रीमा आएको हो क्या।
गर्न त पनि गरिदिनु
यसरी गर्नु न बाबा।
यहाँ पैसा छ कि
ल है
ह्याप्पी
पागल,
बाबा,
बर्थडे टु you.
हातमा लाग्छ।
छोडिदिनु न एउटा मात्र गर्नु।
पन्खीलाई पनि थियो नि।
ह्याप्पी बर्थडे टु you.
खै म्युजिक बजाएको हुन्थ्यो नि मोबाइलमा।
Happy birthday my dear बुढो, happy birthday to you.
Happy birthday to you.
May God bless you. Bengali हो। May God bless you. Happy birthday to you.
Happy birthday to
होइन र के पो त अनि?
है।
के कस्तो ननिभ्नेवाला क्यान्डल भन्छ हौ पागल नै।
त्यो फुक्दा पनि ननिभ्ने खाले हुन्छ नि, त्यो म्याजिकवाला हो।
मैङ्गो है।
मिठो छ है, रेड भेलभेट पो हो त।
मैले यहीँ सुन्दाखेरि
12 बजिसकेको छ, अलिअलि भोक लागेको छ, खाएर सुतौँ होला हौ। आज जाए बसेको भोक लाग्यो क्या, सुत्यो भए मतलब हुँदैन थियो। टुट पऱ्यो अब काट्नु काट्नु। ओइ चेरी खाइदिनु, एउटा मात्रै चेरी हो। छ अझै।
टुट पढो देखेन।
टुट पऱ्यो, मिठो छ है।
सब मोटाउने कुरा कसले राख्छु खाएर।
म त यति मात्र खान्छु, म डाइटिङमा छु,
ओहो
म घटेको छुइनँ। तपाईँलाई के थाहा?
छ छ।
जसकोलाई डाइटिङ साटिङ
यता देखाउनु, नङलाई देखाउनु न,
आमामामा, देखाउनु भनेन, देखाइदिएको नि।
डाइटिङ साटिङ भार्ने।
मुखभित्रको आन्द्रा पनि देखाउनु,
ए आ गर्नु त, आ गर्नु।
किरा देखिन्छ दाँतमा लागेको।
कोही डक्टर छन् भने अनि भनिदिन्छ नि त, अनि फेरि आउनु मेरो डेन्टलमा भनेर।
टुट पढो खानै नपाएको।
भयो। अँ टुट पऱ्यो, अब राति नै खाने हो।
यो चाहिँ भिडियो फोटो छमको लागि फोटो बनाउनु।
केक खाने भनेको बर्थडेमा त हो नि, अरू बेला किनेर खानेमा झ्याउ पो लाग्छ।
है त्यही त। के अरे बर्थडेमा, एनिभर्सरीमा।
हामीलाई चाहिँ जसको बर्थडेहरू हुन्छ के खानु बोला भयो।
तर अरू होइन, रेड भेलभेटवाला मात्रै होइन,
भाउजूको काम बढ्यो भोलि तन्ना तुन्ना।
सब तन्ना यस्तो हो।
यो पङ्खा फेरि बिग्रेछ।
स्प्रे खानु।
सानो पार्छु तपाईँहरूले।
Hello, welcome back again in same vlog साथीहरू। सो राति चाहिँ अब त्यसरी नै स्टार्ट भएको थियो, मेरो हस्बेन्डको बर्थडे हो नि त, अनि त्यसरी सरप्राइज दिएको अरे। ओ my God, मलाई चाहिँ अगाडि नै गेस गरिसक्नु भएको थियो क्या, केही न केही यिनीहरूले गरिरहेछन् भनेर मलाई पछिबाट भन्नुभयो होइन। अनि सो त्यही हो, आज उहाँको बर्थडे हो and I am wearing sari today होइन। मलाई चाहिँ साडी लाउन लास्टै मनपर्छ क्या, खै किन है, रहर हो कि के हो भनौँ, मलाई चाहिँ साडी लाउन मन लाग्छ। अनि गर्मी त ओभरै गर्मी छ, विराटनगरको गर्मी त थाहा छँदैछ तपाईँहरूलाई। अनि अब I'm sure यो फेरि त्यो साडी लगाएको हेरेर चाहिँ मलाई भन्नु नै हुन्छ, किन साडी लगाएको होला यस्तो गर्मीमा भनेर भन्नुहुन्छ होला, गर्मीसँग रिलेटेड केही न केही भन्नुहुन्छ होइन। अनि त्यही पनि म चाहिँ आज साडी लगाएर बस्छु होइन। फेरि यो साडी पनि त उयो त हो नि, लाउन आउने होइन, जसो तसो बेरबार गर्ने हो। अनि म चाहिँ फेरि कहिलेकाहीँ होइन, अब स्कुलहरू छुट्टी भयो भने चाहिँ मसँग टाइम छ भने चाहिँ म साडी लगाएरै बसिरहेको हुन्छु क्या। अनि मलाई साडी लाउनु मनपर्छ नि त होइन, त्यही भएर। अनि अब घरै त बस्ने हो, यत्तिकै बेरबार पारिदिन्छु।
राम्री भएर बसौँ भनेको आज मेकअप सेकअप केही गरेको छैन, राम्री भएर बसौँ भनेको त भएन हौ यो साडी पनि भएन साथीहरू। आइसक्नु भएको कति चाँडो हौ?
ले।
म झन् यहाँ साडी लाएर बसौँ भनेको, त्यो पनि साडी मिलेन नि, हेर्नु न।
मिलेन?
अह, झन् यसो राम्री भएर बसौँ भनेको बुढो आएर सरप्राइज। आमै बुढी
झन् ढिलो भयो, म त त्यहाँ त्यो गर्नु थालेँ यताउता गर्नु।
भन्नुहुन्छ भन्नु, म त आज अलिकति ढिलो आउनुहुन्छ होला भनेर भनिरहेको थिएँ।
योभन्दा ढिलो कति आउनु? 8:30 भइसक्यो, अफिस जानुपर्छ।
ए 9 बज्न लागिसकेको छ त। यहाँ राम्री पनि भएको छैन म आइपुग्नुको, साडी पनि भत्ताभुङ्ग भइरहेछ।
भरे आएर
मैले के गर्ने अरे बुढो हजुरलाई?
तिमीले मलाई जुत्ता किनिदिनु।
यिनीहरू देख के बोलो अहिले फेरि त्यो चाहिँ नभन्नु किनिदिएन भनेर।
जुत्ता घुमाए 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 5 बजे।
3वटा सप घुमेको, भाटभटेनी पनि गयौँ भेटेन, सेन्ट्रल मल पनि गयौँ भेटेन, अनि त्यसपछि अर्को ग्यालेक्सी फुड स्टोर पनि फुटवेयर पनि गयौँ, त्यहाँ पनि भेटेन।
त्यो तिमीले गर्यो।
ल, once again happy birthday to you my dear husband, my dear love.
Thank you, thank you, thank you, thank you.
Happy birthday to you. So मेरो चाहिँ आज छुट्टी, तर उहाँको चाहिँ छुट्टी भएन होइन
हाम्रो छुट्टी हुँदैन, हाम्रो सङ्घीय सरकारले दिएको छ छुट्टी, प्रदेश सरकारले अहिले
है। सो आज दिएको छुट्टी चाहिँ I don't know सबैतिर त छैनन् होला है, सबैतिर छैन, विराटनगरमा होइन, अरू ठाउँ पनि छ कि छैन होला, विराटनगर मात्रै हो।
छैन। स्कुल र वडा कार्यालय र स्कुल विराटनगरमा छ, अनि मधेसमा होला, मधेस प्रदेशमा,
जहाँ चाहिँ धेरै मुस्लिम धर्मावलम्बीहरू चाहिँ बसोबास गर्नुहुन्छ हो त्यहाँनिर चाहिँ विशेष छुट्टी दिएको छ। ओ my God, मैले कस्तो नेपाली बोल्दै खतरा। अनि त्यहाँ मात्रै छुट्टी हो क्या। अनि प्रदेश 2 मा होला, त्यहाँ पनि धेरै नै हुनुहुन्छ मुस्लिम धर्मावलम्बीका मानिसहरू। अनि विराटनगरमा पनि अभियसली धेरै नै हुनुहुन्छ। अनि त्यही भएर विराटनगरमा चाहिँ नगरपालिकाले, यो चाहिँ नगरपालिकाले दिएको छुट्टी हो, that's why उहाँहरूको अफिस छुट्टी हुँदैन, स्कुलहरू मात्रै छुट्टी छ। अनि अरू के हुन्छ, अरू के के छुट्टी हुन्छ, वडा अफिसहरू पनि छुट्टी हुन्छ अरे।
अनि वडा अफिस।
अनि त्यही भएर he is going to office now. अनि त्यसपछि बर्थडेको भएर केही हुन्छ नि होइन बुढो?
मलाई म गिफ्ट किन्नु
अनि गिफ्ट अब हजुरले त्यो नभेटाएर के अरे हजुरको यस्तो नखरेबाज हुनुहुन्छ नि साथीहरू, आमामामा। अनि है म चाहिँ अघि कति नै म राम्री भएर बस्छु भनेर भन्दै थिएँ, यस्तो छ मेरो अहिले हुलिया, नो मेकअप न केही, टाउको दुखेर फुट्ला जस्तो भइसकेको छ। अब मैले खाना पनि खाइसकेँ, म दबाई खाएर एकछिन सुत्छु, मस्त सुत्छु। हिजो 12 बजीसम्म बसेको, 12:30 बजीसम्म जागेर बसेको, यो नतिजा हो क्या साथीहरू, अहिले टाउको दुख्नु। अनि त्यही भएर अब खाना खाइसकेँ, अब म दबाई खाएर रेस्ट गर्छु, सुत्छु, मस्त सुत्छु। अनि उठेर त्यसपछि अनि प्रिपेयर गर्छु। बुढो, ए बुढो, बाई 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 बाई। कस्तो पसिना पसिना भइरहेको छु नि म चाहिँ। भर्खरै उठेको भन्दा पनि 1 घन्टा हुन लागिसक्यो। अघि 2 बजे उठेको नि त नि, 4 बजे, 4 बजे। अघि मैले भनेको थिएँ म आज दबाई खाएर मस्त सुत्छु भनेको, मस्त त मस्त, म यति मस्त सुतेँ कि साथीहरू, म 10 बजे सुतेको मान्छे 2 बजे उठेँ क्या, अघि भर्खर उठेको। अनि उठेर मैले चाहिँ के खाऊँ त भोक लाग्यो, अनि हिजो काटेको त्यो केक, त्यही केक खाएँ अलिकति। अनि अहिले काम गरिरहेको छु म चाहिँ किचनमा राइट now. मैले चाहिँ के गर्छु भन्दाखेरि लसुनहरू पिसिसकेँ, मसला पिसिसकेँ, अब अहिले चाहिँ प्याज काट्दैछु। Let's do it work. किन भन्दाखेरि साथीहरू चाहिँ अब आज त बर्थडे हो मेरो बुढाको होइन। अनि हाम्रो चाहिँ के छ भने ग्रुपमा चाहिँ साथीहरूको ग्रुपमा, मेरो होइन मेरो हस्बेन्डको साथीको ग्रुपमा चाहिँ के छ भने जसको बर्थडे हुन्छ, जसको एनिभर्सरी हुन्छ, केक बोक्ने अनि उनीहरूको घर जाने क्या सेलिब्रेट गर्नुको लागि। अनि सो त्यही भएर चाहिँ अनि दाईहरू त आउनुहुन्छ, सबै साथीहरू आउनुहुन्छ केक लिएर। अनि अब आउनु भएपछि त नि के त खुवाउनु पऱ्यो, यतिकै त पठाउनु भएन, that's why. त्यही भएर चाहिँ हामी अब के के पकाउँदैछौँ। मैले चाहिँ पकाउने होइन है साथीहरू, मलाई चाहिँ आउँदैन पकाउनु होइन। अनि झन् त्यो माथि नन भेज आइटम त्यो मासुहरूमा त पकाउनु पनि आउँदैन। अनि म चाहिँ रेडी पारिदिन्छु, जस्तो के के काट्नु छ, प्याज काट्ने, टमाटर काट्ने, के के गर्नुपर्ने म त्यो गरिदिन्छु। अनि त्यसपछि आएर बुवाले पकाउनुहुन्छ कि त नर्मली पकाउनुहुन्छ। Let's do it work. अहिले चाहिँ म पहिला प्याज काटिरहेको छु है। प्याज धन्न अहिलेसम्म चाहिँ आँसु चाहिँ आएको छैन। म यहाँ छोडाइसकेँ। यसलाई चप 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 गर्ने हो। ओके, सो मैले चाहिँ प्याज काटिसकेँ होइन। I hope so यो प्याज चाहिँ सबैलाई पुग्छ होला भनेर, मासुमा चनामा होइन। अब पालो टमाटरको काट्ने। म चाहिँ फेरि थाहा थिएन क्या भुटानमा पनि टमाटर चाहिन्छ कि चाहिँदैन भनेर। अनि मैले मम्मीलाई सोधेको, मम्मी पनि सोधेको, चाहिन्छ भन्नुभयो। चाहिन्छ र साथी भुटानमा पनि टमाटर? थाहा भएन क्या मलाई चाहिँ। एन्ड अघि बिहान क्या अनि मैले भनेको, अनि मलाई त थाहा थिएन कि के भन्छ भुटन खसीको मासुको मात्र हुन्छ भनेर। अनि चाहिँ मैले भनेको, अनि मासु पनि ल्याउने भुटन पनि ल्याउने भनेर भन्नुभयो नि त। अनि मैले भनेको अनि खसीको ल्याउने भनेर भन्नुभयो। अब खसीको किन ल्याउनु पर्यो, कुखुराको ल्याउँदा भइहाल्यो त भनेको क्या मैले चाहिँ। अनि उहाँले भन्छ पागल, भुटन कुखुराको हुन्छ र खसीको पो हुन्छ भनेर भन्नुहुन्छ। अब नखाने मान्छेलाई के थाहा साथीहरू के को हुन्छ के को हुन्छ भनेर। अब जस्तो मासु कुखुराको हुन्छ जस्तो लाग्यो, भुटन पनि कुखुराकै हुन्छ होला जस्तो लाग्यो होइन। सो मेरो के दोष नथाहा पाउनुमा। यो चप गर्छु, त्यसपछि खोर्सानीको पालो। अनि म चाहिँ फेरि त्यो गरेर ट्युसन पढाउन पनि जानु छ साथीहरू। यतिपट्टि पार्छु अनि ट्युसन पढाउन जान्छु, अनि ट्युसन पढाएर आएर फेरि कन्टिन्यू गर्छु। Oh my God, मेरो पेट, इग्नोर my पेटै साथीहरू। Yes, my बुढो।
साडीमा नारी।
ओके, सो मैले चाहिँ ट्युसन पनि पढाइसकेँ एन्ड मेरो हस्बेन्ड पनि मलाई लिन आइसक्नु भएको छ। अब चाहिँ हामी जाने, सामान लिँदै जाऊँ है। त्यता फेरि को घर आउने झ्याउ मात्रै हुन्छ। अब हामी सिधै सामान लिन्छौँ भने जान्छौँ है साथीहरू।
तिमी यति हौ।
अनि उनीहरूले देखिरहेको छ त, तँलाई पनि
फ्ल्यास अन गरेको।
आउँदैन नि त।
मेरो बुढो केही कामको हुन्न कि, यसो हेल्प गरिदिनु न त भनेर भनेको छैन, भ्लग बनाइदिनु केही नै हेल्प छैन क्या, जे गर आफै गर भन्ने खालको हुन्छ। ल सबैहरूलाई welcome छ है त है। प्रकाश भाइ नै गायब भइसके, मान्छे के काम नलाग्ने मान्छे हुनुहुन्छ। ल खाऊँ है सबैजना, सबै उता निकी भाउजू लिनुभयो, सबैहरूलाई पुग्यो। अनि को आउन बाँकी हो अब?
Main hero.
Main hero? हिरोलाई त हिरोइन नल्याउने भन्दै अन्त अनि हिरोइन बिरामी छैन अरे त।
अब त्यो चाहिँ
होइन, मेन हिरो भनेको प्रकाश भने नि।
होइन होला।
आजको मेन
ए मेरो दिमाग पनि मन लाग्यो अब लेट कमर हिरो ग्रुपको लेट कमर।
त्यसलाई अब त्यो बाइकआउट गरिदिने, ल्याउने हो के काट्ने हो सकाउने।
ल ठिक छ। खोइ त अनि तपाईँले चाहिँ खोइ आफ्नो हिरोइन ल्याउनु भएको, एक्लै आएर हुन्छ? आमै
उसलाई ल्यायो भने एक दुई घन्टा ढिलो हुन्छ, मैले छोड्यो त्यसो भए।
आमै त्यस्तो ढिलो हुन्छ र?
उता गयो फेरि लिएर आयो।
ए ल ठिकै छ त्यसो भए।
यताबाट त मलाई यति टाइम लाग्यो, उता गएको झन् कति टाइम।
ए ल ठिकै छ। चिनी ए साँच्ची अघि त्यही पनि चिनी कमै नै हालेको, अझै धेरै नै भयो, कमै नै छ।
डाक्टर आउनु भएन है।
अब यहाँ सबैजना बसिसक्नु भएको छ। बर्थडे बोय हाँजी।
लाइटर।
लाइटर, ए ल लाइटर ल्याएकै छैन।
के हात धुनु बाँकी छ बेटा?
तारो यही त हो अरे त अनि झुन्डेको छ यहाँ तार, म खोजेको खोजेँ यहाँ मम्मी पसिनै पसिना भइसक्नु छ पुरै।
यो त उनीहरूले ल्याएको तार नि।
होइन हौ।
ए, उनीहरूले ल्याएको तार हो।
भयो भयो सक्यो पसिना। आहा कस्तो मस्त हावा आयो है।
छोडिदिनु अब एक दिन म खोज्छु, भेट्यो भने भेट्यो।
अब अर्को दिन खोज्नु त छोडिदिनु।
हाम्रो जनता किन परेसान भएको?
आइफोन कसको छ त्यो लिएर आऊ है।
बत्ती नभएर।
ल ल स्टार्ट गरौँ।
त्यो चाहिँ लिएर आऊ है।
हाम्रो त एन्ड्रोइड हो होइन?
ए
हाम्रो त एन्ड्रोइड हो। नयाँ नयाँ आइफोन।
आइसक्यो तपाईँको कटु।
दुईमा एक कसको खै मेरो फोटो आउँदैन त।
अरू उता गएर बस्नु पर्यो, फोटो आउँछ त नि। फोटो आएन अरे हे प्रभु, हावा चलिरहेछ त नि। यहाँ यसलाई बाल्नु न पहिला। हे भगवान्,
यहाँ बस्नु
यसो पनि बाले हुन्छ नि पहिला।
हे भगवान, happy birthday to you, to you. उताबाट बस्नु पर्यो क्या, फेरि तपाईँ पनि आउनुहुन्न नि भ्लगमा नि त नि। ह्याप्पी बर्थ लो आएर के गरेको उपद्रो? To you, happy birthday to you, happy birthday, happy birthday. हे भगवान, यो क्यान्डल फेरि बलेन। देखिरहेछ, फ्ल्यास छ नि यहाँ, फ्ल्यास छ। ह्याप्पी बर्थडे छोड्दैन ल। To you.
ताली।
पुग्दैन अरे। हाँ? मम्मीको सुगर नहीं है।
गुल्ला बिर्सिस्?
ह्याप्पी बर्थडे।
हामी नखाने गुलियो।
हामी टुट बडो भइसकेका छौँ राति नै।
आउँदैन, बिजी हुन्छ। दिदी किन चाहियो भन्नु न।
त्यसमा दिन कि केक दिन। भेट्यो भेट्यो।
मैले बालेको होइन, तपाईँले बालेको होइन, देख्नुभयो? ए देख्नुभयो बाउ?
के भयो? छोडिदिनु न, नबजाउने एकछिन ल। के भयो, के भयो अरे?
लड्नु होला है। कहाँ जानुभएको?
त्यो सबैलाई अब दिनु न त नि, सबैलाई दिनु।
खुवाउ न मलाई।
बाफ्रे, खुवाउ अरे। अनि गुलियो नखाने म भन्नुभएको होइन? हौ, मलाई पो भन्नु त झन्।
आओ।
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 अब आया न मेरा पाला।
आओ।
ल, ह्याप्पी बर्थडे।
जल्दी आओ।
अहिले पानी परिदिनु अरे।
मजा आउँछ।
न भाँच न, अनि भाँच कसरी खाने त्यसमा? म मामालाई खुवाइन्छु नि।
त्यो न्यापकिन ठिक पार।
कुन न्यापकिन?
होइन।
के हो यो तरिका? फोटो आयो, भिडियो आयो।
फोटो खिच्दिनु।
अब तेरो गल्ती निकाल्नु मात्रै।
आयो।
खै मोटी खै।
बल्ल खाना खानुपर्छ होला नि।
Happy birthday to you. Photo खिचिदिनु।
Happy birthday to
ठुलो मान्छे ल ल।
खाम लिएर आएको, खाम लिएर आएको, पैसा लिएर आएको।
यहाँ यिनीहरू अघिदेखि, अहिलेदेखि हो, अघिदेखि इगरली वेटिङ हो मामाको केक खानलाई। हजुर, ह्याप्पी बर्थडे मामा भनेर उता उता।
यताबाट आऊ।
ह्याप्पी बर्थडे मामा। ओहो, अब ल बेटुको पालो।
आफ्नो ठाउँमा जानु, राम्रोसँग पकडेर जानु है।
ह्याप्पी बर्थडे भनेको।
प्लेटमा दिएको भइहाल्छ नि।
ल बस बस बस।
आफ्नो प्लेट।
मैले व्यवस्था गरिदिएको, एरेन्जमेन्ट।
आफ्नो प्लेट आफू बोकेर।
ठिकै हो नि होइन?
बच्चा छोरीले पनि काकुलाई खुवाइदिने ल। ह्याप्पी बर्थडे काकु भनेर खुवाइदिनु।
ह्याप्पी बर्थडे काकु। आमुई आमुई।
Much love. यता।
प्लेट होइन? ल प्लेट रेडी हो त?
Plate ready.
ल।
Special plate.
रानी भाभी कट कीजिए।
भयो, thank you.
मिठो छ?
अघि भन्नुपर्ने रहेछ, भन्नै थियो पाएँ। चक्लेट नै दियो मेरो को।
ए।
चक्लेट गाडीमै लिएर घुम्छ नि चक्लेट।
त्यही त, पाउनुभयो चक्लेट?
यो वाला यस।
ल ल।
भयो होला त, धेरै हुन्छ। ह्याप्पी बर्थडे प्रकाश भाइ।
सब दारू मात्रै देखिँदो रहेछ यार क्यामेरामा त।
अनि अब 12-1 बजीतिर।
है, यो चेन्जै गर्नु हुँदैन थियो होइन, चेन्ज गरेर।
ले आफ्टर पार्टी।
ए म त कहाँबाट लायक आयो भनेर नि।
ले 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 बोलाक यही हो।
सलाद त मैले खाइनँ त।
छोरी मान्छेको जिन्दगी होइन, सकिसकेपछि
ल
यसमा
सबै साबुनै साबुन भयो त।
यो भाउजूको काम होला।
ल अब
यहाँ हाल्नु न त।
किन बस्नु नि,
हुन्छ
होइन ती राखिदिनु भाउजू।
बस्न। ल यहाँ चाहिँ यस्तो चल्दैछ अब थन्को मन्को लगाउने। म्याडम यहाँ, भाभी यहाँ, यहाँ जो यहाँ,
त्यो सानो प्लेट दिनु त भाउजू मलाई। सानो प्लेट यहाँ मासु रहेछ क्या तल पाण्डेर खानु न यो।
हाँ सब होगा रियल वाला है ना बड़ी, रियल वाला जो है वही है।
के वाला? के रियल वाला चाहिँ? ए अभी भी खा रहे हैं? अरे
खाँदा पिउँदा बिर्सिहालेँ है, म त्यस्तै हो।
भोलि फेरि बर्थडे मनाउँ भाइ,
ह्याप्पी बर्थडे काले।
भोलि फेरि बर्थडे मनाउनु
सदा सधैँ
लाइटर दिनु न दाइ, यहाँ बालेर ह्याप्पी बर्थडे भन्ने
यस्तै बर्थडे भोलि पनि मनाउँ भन्छ शनिबार हो।
ओ काले ह्याप्पी बर्थडे।
बिस्तारै हौ।
ह्याप्पी बर्थडे मनाउनेमा यहाँ ज्योतिको धेरै हात छ।
आमुई bye bye.
काले Happy birthday कालेको happy birthday.
धन्यवाद ज्योति, बर्थडे मनाएको प्रकारको
My pleasure, it's my pleasure. अरे क्या
आउनु।
हामीले उहाँलाई राति पनि बर्थडे सरप्राइज दिएको थियौँ नि। यस्तो कमेडी भइरहेको थियो नि त्यो पनि 12 बजे है।
ब्लगमा हेर्नु, ब्लगमा भोलि मेरो तर्फबाट सातु फ्री सबलाई।
सातो, मेरो सातो सकिन लागिसक्यो विनोद दाई। सातो मेरो सक्यो, कहिले ल्याइदिनु न उहाँलाई, म जहिले भन्छु उहाँलाई ल्याइदिनु भनेर।
एक किलो सातु विनोद दाईको तर्फबाट तपाईँको लागि।
ल भोलि म शनिबार होइन, भोलि म आउँछु ल।
दाई
ल ठिकै छ न, आऊ न, आऊ आऊ
मलाई भोलि लानु है त विनोद दाई सातो खुवाउनलाई
आऊ, तिम्रो साथी खुवाउँछु, लस्सी खुवाउँछु।
है। सातो भए पुग्छ मलाई, सातो हो बिहान बिहान मलाई सातो हो।
झगडा हुन्छ फेरि यति मात्र छोडिदिनु।
मैले के भनेको छु, 6 जना आऊ, 10 जना आऊ, 15 जना आऊ।
अरूकै खान्न, सातो खाने म उहाँ हो।
आन्टी
कसको हो मिनी ब्याग? आहा कस्तो राम्रो ब्याग हौ बेटु, मलाई देऊ न, मलाई कस्तो मन पर्यो यो ब्याग त। मलाई यो ब्याग कस्तो मन पर्यो।
पैसा छ कि छैन ब्यागमा?
पसिनै पसिना भएको यसरी।
छैन।
ड्याडीसँग माग्नु पर्छ नि त पैसा, ड्याडीसँग कति छ त पैसा?
आन्टी
हा बेटु
ढोकाबाट छिर्नु
यता हेर, बाई बाई। आमै मलाई माया माया माया। आहा अर्को पनि, आहा म पनि गरिदिएँ, म पनि माया गरौँ न। अर्को पनि। अहिले ल बाई बाई।
भाइले त भाउ नबढाउनु न, भाउ घटिसक्छ।
अब कहिले आउने बेटु? भोलि पर्सि। ओके हजुर, ल बाई बाई।
काले
आमामामा। ओके सब पार्टी सक्यो, the end भइसक्यो पार्टीको चाहिँ। अब सबैजना यहाँ जाँदै हुनुहुन्छ।
विनोद भैया
यो यही होला है उहाँको पार्टी र बर्थडे पार्टी गरेको नि। अब फर्स्ट टाइम, वर्ष त नभनिदिउँ होला कति वर्षको भनेर। मेरो हातमा चाहिँ
50 भन्दा नि के फरक पर्छ
आयो। फर्स्ट टाइम उहाँले बर्थडे मनाउनु भएको यो होइन। अरे यसरी ग्यादरिङ साथीहरू हुन त ग्यादरिङ अरू बेला पनि हुन्थ्यो अरे, तर यो बर्थडेको बेलामा चाहिँ gathering it's a first time. अब सबैजना निस्किँदै हुनुहुन्छ, बाहिरै बाहिरै आउनुभयो, माथि जानुभयो, फेरि बाहिर बाहिर जानुभयो सबैजना।
पैसा दिने भैयाको बाइक यहीँ राखिदिनु, पैसा ब्याङ्क।
धन्न साथीहरू, आज त हावा चलेर यस्तो मजा पनि आयो, शीतल पनि भयो। भाइ भन्नुभयो?
Bye bye.
Okay, मजा आएन तपाईँलाई?
Bye sir.
चित्त बुझेन?
बुझ्यो बुझ्यो बुझ्यो, एकदम एकदम।
बुझ्यो?
छोरी जाउँ नि त
आमुई ल दिदी बहिनीको माया।
सब
आहो
मन्टेश्वरीको गाउँमा।
मदनले त 10 बजे बोलाउनु त 6 बजे आइपुग्छ है मदन चाहिँ।
खै कहाँ
अरे 7 बजे भन्दा 7:30 बजे पुगेको छु, यो त नेपालको अधिकार हो यार।
है?
7:30 बजे त आइपुग्नु भएको थिएन है।
7:30 बजे घरबाट घडी हेरेँ मैले, अब आउँदा जे 2-4 मिनट लाग्यो।
आया
यत्रो पङ्चुअल हुँदा पनि यार कमेन्ट छ यार, के भन्नु।
है, त्यही त। हिल त के हो त, यो त चुचो अड्केला नि फेरि निस्किने बेलामा।
यतापट्टि झन्डै अड्केको के, अनि भर्खर तानेको।
आया ल बाई बाई। ओ ल भर्खर आयो अन्त के हो? What is this?
अब पर्खिनु, अब सबजना गइरहनु छ अनि यहाँ भर्खर अर्को जोडी आइपुग्दै हुनुहुन्छ। के हो यो भाइ, के हो? यतिखेर आउने हो? राम राम राम।
हेर हेर, रोड सेस डेन्टल हेर, रोड।
It's a surprise.
भारी छैन।
ए हार्पिक लिएर आए।
लिएर आउँछु म।
Birthday gift.
जे भए पनि दाइ हेर्नु, अब गिफ्ट त गिफ्ट हो।
Gift is gift.
क्यामेराको पहिलो बदला लिएको छु।
ल छिटो छिटो छिटो, ल ल लिनु लिनु।
खोल भाइ, बर्थडे बोय खोल।
दाइले चिनेन कि के छ भनेर।
त्यही भएर होला। चिनिसक्नुभयो? एरियलको डिब्बामा के छ त?
दुईटा दिएको छ।
ओ my God, कति हाँस्नु बर्थडे गिफ्ट दुईटा रोड सेस डेन्टलको तर्फबाट। राम्रो खालको हो नि, सेन्सो फ्रेसको।
त्यो पनि कसले? कुन एमआरले दिएको होला त्यो?
कति राम्रो खाले कुरा छ यहाँ।
स्याम्पल हो, स्याम्पल आएको। ए सेन्सो फ्रेसको एन्टिब्याक्टेरियल नाइलोन फिलामेन्ट अरे।
नाइस। बरु यो कार्टुन महँगो होला यार।
तलबाट माथि म पनि यही कार्टुनले गर्दा नि आएछ। अब कार्टुन लिएर आएको छ, कमसेकम म त माथि त गइदिनुपर्छ भन्ने मेरो सोच। नभए त तलै तल।
Nice one. तर अस्ति भर्खर नयाँ किनिसकेछ, अब यो अर्को महिनालाई हुन्छ। अब चाहिँ फाइनल बाई बाई। आधीजना गइसक्नु भयो, आधे यहाँ।
पसिना पसिना भइसक्यो।
त्यही त।
आफ्नो बर्थडे।
बर्थडेमा बोलाउने, आमालाई पनि बोलाउने हो नि होइन बेटु?
बोल्दा त बोल्दैन।
कसलाई बोलाउने भन्नु त बर्थडेमा? अझै
सुरुमा ज्योति आन्टी, ज्योति आन्टीलाई बोलाउने हो। ला दिदी त कति भइदिनु भयो त बेटुसँग। ल बाई बाई, ल बाई बाई। ल अब चाहिँ फाइनल सबैजना जानुभयो। अनि घर टाढा छ नि त अनि उसको त।
मदन दाइ आइपुगेर फोन गर्नु है। बिचरा मदनलाई त घरसम्म छोडिदिनु नि।
ओके, सो फाइनली सक्यो पनि होइन, 11 पनि बजिसक्यो र सबैजना पनि घर गइसक्नु भयो र हामीले पनि सबै कामसाम सकिसक्यौँ। सो आजको पार्टी रमाइलो नै भयो। अनि आजको भ्लग कस्तो लाग्यो होला? I hope so enjoy गर्नुभयो होला होइन। Thanks for watching my video. Bye bye, see you on next vlog.